Hello friends, welcome to our channel Nepal Sports Buzz. आज हामी हाम्रो राष्ट्रिय शान पलेशा गोवर्धनको बारेमा अपडेट दिन गइरहेका छौँ। पेरिस 2024मा भएको प्याराओलम्पिक पदक विजेता पलेशालाई नेपाल एयरपोर्टमा भव्य साथ स्वागत गरिएको छ। मात्र 21 वर्षकी पलेशाले नेपालको लागि पहिलो पाराओलम्पिक पदक दिलाएर स्वदेश फर्केकी छिन्। अब सन् 2028मा लस एन्जलसमा हुने पाराओलम्पिकमा स्वर्ण जित्ने लक्ष्य राखेको छिन्। यस पटक प्रतियोगिताको ठिक अघि बेलायत पुगेर गरेको अभ्यासले ठूलो प्रभाव पारेको बताएको छिन्। प्रशिक्षक कविराज नेगी लामा र पलेशाको लागि सरकारले अब के गर्नु पर्ला? आफ्नो भनाई कमेन्ट गर्न नभुल्नुहोला। गत वर्ष प्यारा एसियाली खेलकुदमा काँस्य जितेकी पलेशा प्यारा ओलम्पिक्समा काँस्य पदक जित्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। राष्ट्रपति पौडेलद्वारा पदक विजेता पलेशा सम्मानित भएकी छिन्। सम्मानपछि राष्ट्रपति पौडेलले पलेशालाई बधाई दिँदै यसबाट देशको शिर उच्च पार्ने काम भएको र अर्को पटक स्वर्ण पदक राष्ट्रले अपेक्षा गरेको बताए। पलेशालाई नेपाली सेनाको एक टुकडीले मङ्गलधुन बजाएर स्वागत गरेको थियो। आजै काठमाडौँ महानगरपालिकाले पलेशालाई 5 लाख र प्रशिक्षक लामालाई 3 लाख रुपैयाँ सहित सम्मान गरिएको थियो। हाम्रो देशको शान बहिनीलाई सारा नेपालीको तर्फबाट धेरै धेरै बधाई छ। For more update, subscribe Nepal Sports Buzz. Thank you.
अलरेडी एक्सपेक्ट त गरेको थिएँ, लाइक फर्स्ट मेडल हो नेपालको लागि, सबैजना एकदम खुसी छ। एउटा बिग एचिभमेन्ट हो मेरो लागि मात्र होइन, सबै नेपालीको लागि। सो सबैजना प्राउड र एकदम खुसीको माहौल छ। क्वार्टर फाइनलको म्याच चाहिँ नि हाम्रो वेट क्याटेगोरीको नम्बर 1 प्लेयरसँग थियो। So I was really happy कि मैले उसलाई यस्तो टफ म्याच दिन सकेँ। अनि लास्टमा खालि 1 किकले गर्दा 8 र 10ले गर्दा चाहिँ मैले मिस आयो, but still I was really confident होइन। म सो लाइक गेमको एउटा प्लान हुन्छ, स्ट्राटेजी हुन्छ सबैको आफ्नो आफ्नो। मैले चाहिँ नि अब गोल्डको लागि एउटा सर्टेन स्ट्राटेजी बनाएको थिएँ, त्यो चाहिँ नि पुगेन। But obviously repechage round of 16 complete गरेपछि bronze medal was already on the line. So त्यसको लागि चाहिँ नि अब डेफिनेटली टोकियोमा जे भयो त्यो चाहिँ रिपिट हुँदैन भनेर I was really confident होइन। जसरी पनि फ्रान्सको प्लेयर अनि सर्बियालाई चाहिँ नि जितेर नै मेडल लिएर चाहिँ आउँछु भनेर चाहिँ नि धेरै विश्वास थियो। उसको लाइक आफ्नो आफ्नो होम कन्ट्रीमा अलि हुन्छ नि कम्फर्टेबल हुन्छ, मान्छेहरूले फ्रान्सलाई बढी चेयर गरिरहेको थियो, तर मैले चाहिँ आफ्नो माइन्डलाई डाइभर्ट गरेँ, त्यो सबै चेयर मेरो लागि नै हो भनेर चाहिँ नि म फाइट खेलिरहेको थिएँ। सो अभियसली डिफिकल्ट थियो, तर इम्पोसिबल चाहिँ नि थिएन। मनमा म गेम खेल्दा खेल्दा नै एउटा 3 सेकेन्ड्समा म टोकियोको गेममा पुगिसकेको थिएँ चाइनासँग खेल्दाखेरि। कि त्यहाँ पनि हाम्रो एकदम टाइट म्याच थियो, ड्र ड्र भइरहेको थियो। अनि मैले मनमा नै होइन यस्तो यो फेरि भइरहेछ, फेरि भइरहेछ, अब यो हुनु हुँदैन, अब के गर्नु पऱ्यो भने त्यो बेला चाहिँ मेरो स्किल्स कम थियो, म यङै थिएँ, मैले त्यति बुझेको थिएन। बट अहिले चाहिँ नि ट्रेनिङ, राम्रो ट्रेनिङ गरेर राम्रो स्किल्स डेभलप भएपछि I was really confident कि उसको अट्याकलाई मैले डिफेन्समा कसरी पोइन्ट स्कोर गर्नु सक्छ, अनि त्यसरी नै मैले 8 र 15को स्कोर ग्याप भएर जित्न सकेँ। लाइक अलरेडी एउटा एक्सपेक्टेसन बनिसकेको थियो कि अहिले एलएमा अब गोल्ड मेडल लिएर आउनुपर्छ भनेर, बट अभियसली होइन भनेर मात्र हुँदैन, त्यो सम्बन्धित संस्थाहरूले हामीलाई अब खेलकुद परिषद, नेपाल ताइक्वान्डो सङ्घले त पहिलादेखि नै गरेर हो। भन्नुभन्दा नि अहिले बजेटहरू हामीलाई छुट्याइदियो भने हामीलाई ट्रेनिङहरू अझै धेरै गेमहरूमा लानु is more important, किनकि ऱ्याङ्किङ प्लेयर्सहरू हाम्रो जति गेम खेल्दै गयो त्यति ऱ्याङ्क बढ्दै जान्छ। अनि ऱ्याङ्किङ प्लेयर्सहरूले क्वार्टर फाइनलदेखि मात्रै गेम खेल्नुपर्छ, हामीले चाहिँ नि राउन्ड 16देखि नै पार गरेर अनि क्वार्टर फाइनलमा पुग्नुपर्छ। सो धेरै गेम लानुको लागि हामीलाई चाहिँ नि हुन्छ नि अझै लाइक इकोनोमिकली हेल्प चाहिँ गर्नु। लाइक अरू मोस्टली हामी त म मेरो फर्स्ट एभर टाइक्वान्डोको हुन्छ नि डेब्यू म्याच चाहिँ मेरो गुरुसँग, कविराज गुरुसँगै नै थियो। अनि लाइक एउटा कम्फर्ट हुन्छ नि त एउटा कोचसँग नै, मोस्टली कोचहरू चेन्ज भइरहेको छ, कहिले अर्को जाने कहिले अर्को जाने। सो मलाई चाहिँ त्यस्तो प्रेसर चाहिँ नि हुँदैन कि एउटा फादर फिगर जस्तो लिएको छु उहाँलाई, अनि एकदमै हुन्छ नि हामी परिवार जस्तै नै हो। सो त्यस्तो कोच र गुरु भन्दा नि लाइक डटर र फादरको चाहिँ नि छ। अभियसली गाह्रो छ because architecture पढ्न सजिलो छैन, it takes होइन equally 100% of your time. अनि I was जब म क्वालिफाइड भएँ प्यारिसको लागि, I was not sure होइन मैले कसरी चाहिँ नि पढाइलाई पनि लानु सक्छु कि टाइक्वान्डोलाई पनि गर्नु, but this is like a big opportunity for me होइन, यो आउँदैन फेरि पनि। अनि I was really determined होइन, मैले 6 महिना छोडेको छु, 6 महिनालाई चाहिँ नि म खेर फाल्दिनँ, केही न केही रिजल्ट लिएरै आउँछु। सो अभियसली लिएर आएँ। ऊ चाहिँ नि उसको स्कोर धेरै भए पनि it was म यति धेरै ब्याक चाहिँ थिएन, खालि 1 पोइन्टले ग्याप छ। उसलाई पनि डर थियो कि मैले म्याच गर्छ भनेर। सो डेफिनेटली ऊ चाहिँ नि अट्याक बढी आइरहेको थियो, अनि म पनि अट्याक जानुभन्दा म डिफेन्समा खेल्यो भने चाहिँ नि पोइन्ट आउँछ भनेर चाहिँ नि मैले डिफेन्समा हाम्रो पुस किक हुन्छ नि, पुस किक मात्र हानेर अनि पछि चलाएर चाहिँ नि जित्नु सक्यो। I think focus हो अलिकति, किनकि जब म जितिरहेको I was होइन भित्रबाट अलिकति के ल जित्यो भनेर, बट स्प्लिट सेकेन्ड्समा हरेक हुन्छ नि 1-1 सेकेन्डमा आफ्नो फोकस चाहिँ नि भइराख्नुपर्छ। अलिकति फोकस कम भएर पनि हुन्छ नि त्यो 9, 8 र 10को ग्याप चाहिँ नि भयो। अलमोस्ट मैले ब्लक गर्नु सकेको थिएँ, तर मेरो ध्यान चाहिँ अलिक टिभीमा हुन्छ स्कोर बोर्डमा चाहिँ नि बढी थियो। सो डेफिनेटली उसले पनि ब्रोन्जै जित्यो। So we were tough match होइन। सो त्यही हो, सबैजना रुइरहेको थियो मैले फोन गर्दाखेरि। सो त्यस्तो त भएन, सबैजना खुसी थियो होइन, उनीहरूले पनि प्रे गरिरहेको थियो, हेरिरहेको थियो सबैजना। लाइक फर्स्ट म्याचदेखि लास्ट म्याचसम्म उनीहरूले जब ब्राजिलमा उनीहरूले धेरै एप्रिसिएट गर्नुभयो मेरो मम्मी ड्याडीलाई, तिम्रो गेम एकदमै राम्रो भइरहेछ, लाइक अब ब्राजिलसँग हारेर पनि लाइक डिमोटिभेट नहोस्, तिम्रो अझै म्याच बाँकी छ, अझै गेम बाँकी छ, यो गेमले गरेर लाइक ब्राजिलको गेम हारेर चाहिँ नि अर्को गेम नबिगार भनेको थिएँ। सो मैले त्यही गरेँ।